मेरो क्वार्टर फाइनलको म्याच चाहिँ नि हाम्रो वेट क्याटेगोरीको नम्बर 1 प्लेयरसँग थियो। So I was really happy कि मैले उसलाई यस्तो टफ म्याच दिन सकेँ। अनि लास्टमा खालि 1 किकले गर्दा, 8 र 10ले गर्दा चाहिँ मैले मिस आयो, but still I was really confident होइन। म सो लाइक गेमको एउटा प्लान हुन्छ, स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो। मैले चाहिँ नि अब गोलको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थिएँ, त्यो चाहिँ नि पुगेन। But obviously Repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन। जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो। I think उसको लाइक आफ्नो आफ्नो होम कन्ट्रीमा अलि हुन्छ नि कम्फर्टेबल हुन्छ, मान्छेहरूले फ्रान्सलाई बढी चियर गरिरहेको थियो, तर मैले चाहिँ नि आफ्नो माइन्डलाई डाइभर्ट गरेँ, त्यो सबै चियर मेरो लागि नै हो भनेर चाहिँ नि म फाइट खेलिरहेको थिएँ। सो अभियसली डिफिकल्ट थियो, तर इम्पोसिबल चाहिँ नि थिएन।
यो हो खेलाडी,